जय श्रीमन नारायण, सबैलाई हार्दिक स्वागत छ। हामी अब फाल्गुन मासको शुक्ल पक्षको एकादशीको यस दिनको तिथिमिति, यस दिनको शुभ साइत, शुभ दिनको बारेमा, यस दिन गरिने भगवान विष्णुको भक्ति, व्रत, पूजा, आराधनाका बारेमा हामी कुराकानी गर्नेछौँ। किनभने होली पूर्णिमा भन्दा अगाडि आउने यो एकादशी विशेष महत्त्व र महिमा पनि छ। यसलाई भारतवर्षका कैयौँ स्थानहरूमा रङ्गभरी एकादशीको रूपमा मनाउने पनि गरिन्छ। यस कारणले गर्दा यो उमङ्ग लिएर आउने, रङ लिएर आउने यो एकादशी महत्त्वपूर्ण छ, जुन एकादशीलाई आमलकी एकादशी भनिन्छ। यस दिनको तिथिमितिको बारेमा कुराकानी गरौँ। 2081 सालको फाल्गुन महिनाको 26 गते सोमबार, 2025 मार्च 10 तारिकका दिन यो आमालकी एकादशी व्रत परेको छ। सोमबारका दिन एकादशी व्रत पर्यो। हरिहरको सङ्गम त भयो नि, सोमबासरी एकादशी भयो, अति नै महत्त्वपूर्ण रहन्छ। भगवान विष्णुको पनि भक्ति, शिवजीको पनि आराधना प्रार्थना। अब हामीले कुराकानी गर्दा यो एकादशी पछाडि प्रदोषको व्रत लिनेहरू पनि हुनुहुन्छ। कहिलेकाहीँ यहाँहरूले प्रदोष पनि कुन दिन पर्छ जानकारी गराइदिनुहोस् भनेर भन्नुभएको हुन्छ। कहिले भोलिपल्ट पर्छ, कहिले पर्सिपल्ट पर्छ। यस कारणले गर्दा प्रदोष रहेको छ 27 गते प्रदोष व्रत रहेको छ। पहाडमा होली, पहाडी क्षेत्रहरूमा होली र पूर्णिमाको व्रत भने फाल्गुनको 29 गते परेको पनि म जानकारी गराउँछु। यस्तै गरेर तराईमा होली र पूर्णिमाको पर्व चाहिँ चैत्रको 1 गते परेको पनि सम्पूर्ण हाम्रा दर्शकवृन्दहरू समक्ष जानकारी गराउँछु। अब हामीले 26 गते आमालकी एकादशी हो। यो दिनको तिथिमितिको बारेमा कुरा गर्दा बिहान 8:04 एकादशी छ। उपरान्त द्वादशी तिथि लाग्ने भएको हुनाले निकै महत्त्वपूर्ण एकादशी हो। तर श्राद्ध गर्नेहरूले एकादशीको तिथिमा श्राद्धहरू गर्नेहरू हुनुहुन्छ भने यहाँहरूले 25 गतेकै दिन एकादशी तिथिको श्राद्ध गर्नुपर्ने हुन्छ। 26 गते भने एकादशीको व्रत, विष्णुको भक्ति उपासना गर्ने दिन रहेको छ। अब यस दिनको शुभ बेलाको बारेमा कुरा गर्दा, दिनफलको बारेमा कुरा गर्दा अमृत बेला बिहान 6:18 सुरु भएर 7:47 रहनेछ। यस दिनको काल बेला बिहान 7:47 सुरु भएर 9:16 रहनेछन्। अति नै महत्त्वपूर्ण कार्यहरू यसै दिन मात्रै गर्ने खालका छन्। वर्षौँ वर्षसम्मका लागि भने काल बेलालाई जोगाएर गर्नु राम्रो हुन्छ। अमृत बेला र शुभ बेलामा गर्नु राम्रो हुन्छ, लाभ बेलामा। यस दिनको शुभ बेला रहेको छ बिहान 9:16 10:45 लाभ बेला, दिउँसो 3:11 5:40 लाभ बेला पनि रहेको म जानकारी गराउँदछु। अब हामीलाई यस दिनको बारेमा कुरा गर्दा 26 गते एकादशी तिथि हो। यस दिन पसल खोल्ने साइतहरू रहेको छ। नयाँ व्यापार बिजनेसहरू गर्दै हुनुहुन्छ भने त्यसको पनि साइत रहेको छ। व्रतबन्ध गर्दै हुनुहुन्छ भने व्रतबन्धको पनि साइत 26 गते रहेको छ। जग राख्दै हुनुहुन्छ घरमा भने नयाँ गृह आरम्भ गर्न, प्रारम्भ व्यापारिक प्रतिष्ठानहरू सुरु गर्दै हुनुहुन्छ भने 26 गते जग राख्ने पनि, घर बनाउने पनि साइत रहेको सम्पूर्ण दर्शकवृन्दहरू समक्ष म जानकारी गराउँदछु। पूजा कोठामा गएर आफ्ना नित्यप्रति पूजा गर्ने देवी देवताहरूका पूजाहरू गर्ने, पाञ्चायन पूजा, शालग्रामको सेवा अथवा भगवान गोपालजीको सेवा जो गर्नुहुन्छ, अथवा मूर्ति विग्रहहरू छैनन् भने फोटा तस्बिरहरू छन् भने तिनै फोटा तस्बिरहरूको अगाडि पनि शुद्ध भक्ति लिएर, शुद्ध मन लिएर भगवानसँग प्रार्थना गर्दै भगवानलाई दीप प्रज्वलन गरेर भगवानको अगाडि फल फुल धूप दीप नैवेद्यहरू अर्पण गर्ने। अनि भगवान शालग्रामहरू राख्नुभएको छ, गोपालजीहरू राख्नुभएको छ भने दाहिने शङ्ख पनि छन् भने दाहिने शङ्खमा जल राखेर, दुधहरू राखेर, तुलसी पत्र मञ्जरीहरू जे छन् ती सबै राखेर भगवानलाई आमलकी एकादशीको स्नानहरू गराउने, अमलाका वृक्षका पातहरू अथवा अमलाको फल पानीमा डुबाएर, अमलालाई पानीमा राखेर अमलाको जुसद्वारा, रसद्वारा पनि भगवानलाई स्नान गराइयो भने विशेष प्रकारको भक्ति हुन्छ। सयौं गौदान गरेको फल प्राप्त हुन्छ। हाम्रा शरीरबाट पापहरू नासेर जान्छन्, पुण्य बढेर जान्छ, सोचेका सम्झेका मनोकाङ्क्षाहरू परिपूर्ण हुन्छ। अमलाको बोर्ड छ, अमलाका दानाहरू छैन, अमलाको वृक्ष छ, अमलाको बोर्ड छ, अमलाका दानाहरू छैनन् भने अमलाको पात पनि टिपेर त्यही अमलाको पातको चाहिँ त्यही अमलाको पात जुन भगवानलाई स्नान गराइन्छ त्यो पानीमा ती पातहरू मिसाएर पनि त्यो रस पत्रद्वारा पनि भगवानलाई अभिषेक गराउन सकिनेछ। विष्णु भगवान, शालग्राम भगवान, शिव भगवानलाई यसो गर्नाले भगवानको कृपा, करुणा, सुख, समृद्धि हामीमा बर्सिनेछ।
अनि सोमबार एकादशी परेको हुनाले भगवान शिवजीको पनि भक्ति उपासना आराधना हरिहरको संयोग भएको हुन्छ। सोमबासरी एकादशी हुन्छ। यस कारणले गर्दा भगवान विष्णुको भक्ति उपासना आराधनाहरू गर्ने, तुलसी पत्र मञ्जरीहरू भगवानलाई अर्पण गर्ने, नमो भगवते वासुदेवाय आदि गरेका मन्त्रहरू उच्चारण गर्ने, ओम विष्णवे नमः अथवा कुनै भगवान विष्णुका सहस्रनाम कवचहरू श्रवण गर्ने र व्रत गर्ने व्रतालुहरूले फलाहार ग्रहण गर्ने, दाल भातहरू पकाएर नखाने। यस दिन व्रत कन्दमूल फलाहारहरू ग्रहण गरेर एकादशीको व्रत गर्ने। जो अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ अनि भगवान विष्णुको भक्ति उपासना गर्न चाहिँ मन लाग्छ तर शरीरबाट व्रत उपवास बस्न सकिँदैन, धेरै दीर्घ रोगहरू छन्, औषधिहरू ज्यादा खानुहुन्छ भने पनि भगवान विष्णुको भक्ति उपासना आराधना गर्ने, आफूले नगरे अरूलाई प्रेरणा गर्ने, अरूलाई प्रेरित गर्ने, बिहान बेलुका धूप दीप नैवेद्यहरू अर्पण गर्ने। अब यस दिनको खास महत्त्व के छ भने यस दिन आमालकी एकादशी हो। आफ्नो नित्य भगवानको पूजा कोठामा पूजा गरिसके पछाडि आमलकी एकादशीका दिन घरमा अमलाको बोट हुनेहरूले अमलाको बोट मुनि पनि गएर शुद्ध जलहरू छर्केर, पवित्र जलहरू छर्केर दियो बालिदिने, शुद्ध बनाउने, बडार कुडार गर्ने त्यहाँ अनि दियो बालिदिने, चन्दन फुलहरूले भगवान विष्णुलाई सम्झेर पूजा गर्ने। जसरी भगवान विष्णु पुण्यमय देवता हुनुहुन्छ, मोक्षदायक देवता हुनुहुन्छ, अमलाको वृक्ष पनि भगवान नारायणबाटै यस धरतीमा प्रकट भएको हुनाले भगवानकै स्वरूप मानेर आमलकी एकादशीका दिन अमलाको बोटको पूजा गर्नु, प्रार्थना गर्नु, परिक्रमा गर्नु, बिहान बेलुका धूपबत्ती प्रज्वलन गर्नु सर्वोत्तम हुन्छ। जहाँ जुन ठाउँहरूमा अमलाको वृक्ष पनि छैनन्, अमलाका दाना गेडाहरू पनि भेट्न सकिँदैन भने यहाँ तुलसीको बोटमा, तुलसीको वृक्षमा बेलुका सन्ध्याको समयमा दीप प्रज्वलन गरिदिनु होला, तिलले बिहान पूजा गरिदिनु होला। यस एकादशीको व्रत गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छन्, सयौं हजारौं गौदान गरेको पुण्य हामीलाई प्राप्त हुन्छ, कयौं तीर्थहरूमा गएर दान भक्ति गरेको फल पनि प्राप्त हुन्छ। पाप नाश भएर हाम्रा सिद्धिहरू, मनोरथहरू अनि हाम्रो भक्ति पनि भगवानका चरण कमलमा बढेर जानेछ। अमला एकादशीको महात्म्य बहुत सुन्दर छ। एकादशीको महात्म्य हामी राख्नेछौँ। एकादशीको व्रत केही समय केही वर्ष गरिरह्यौँ भने भगवान विष्णुको भक्ति, यो जीवात्मा, यो आत्माको दुर्गति त कदापि पनि हुँदैन। एकादशी तिथि हाम्रो लागि, मोक्षकै लागि भगवानले, हाम्रो कल्याणकै लागि भगवानले यो धरतीमा प्रकट गराउनु भएको हो। उनै दयालु भगवानले सबैका भक्तिहरू, सबैको आराधनाहरू, सबैका मनका प्रार्थनाहरू पुरा गर्नुहुनेछ, सुन्नुहुनेछ। आजको यो एकादशीको महिमा यहाँहरूलाई हामीले जानकारी गरायौँ। भगवानको चरण कमलमा भक्ति बढोस्, यहाँहरूको जीवन सुखमय होस्, यही प्रार्थना गर्दै हजुरहरूलाई एकादशीको महत्त्व र महिमा थाहा भयो, यस दिनका तिथिमितिको बारेमा थाहा भयो। अब अरूलाई पनि यो भिडियो सेयर गरेर फरवर्ड गरिदिनु हुनेछ, कमेन्टहरू गर्नुहुनेछ, आफूलाई लागेको श्रद्धा, मनमा लागेका कुराहरू कमेन्ट गर्न मिल्छ भने कमेन्टमा राख्न सक्नुहुनेछ। हामी कमेन्ट पनि पढ्नेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। एकादशीको महात्म्य पनि हामी प्रस्तुत गर्नेछौँ यसै दिन बिहान। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन्नारायण, राधे राधे।